दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। काठमाडौँ 16मा राजसभाको वडा अध्यक्षमा रेजिना निर्वाचित। मोरङको ग्रामथानमा माओवादी केन्द्रको अग्रता कायमै। नलगाडको उपमेयरमा पनि माओवादीको देवका लामिछाने 930 को मत अग्रता। प्रधानमन्त्री ओलीको चीन भ्रमणका एजेन्डा स्वीकृत। नुवाकोटको ककनी 2मा माओवादी केन्द्रका घिमिरे विजयी। उपनिर्वाचन किर्तिपुर र काठमाडौँ 16 को मतगणना जारी। उपनिर्वाचनमा 62% मतदान आउन थाल्यो मत परिणाम। किर्तिपुर र काठमाडौँ 16मा मतगणना जारी, को छ त अगाडि? उपचुनावमा काङ्ग्रेसको अग्रता। बाजुराको स्वामी कार्तिक खापर उपाध्यक्षमा एमालेको जित। स्थानीय तहको उपनिर्वाचन परिणाम काङ्ग्रेस एमाले नै प्रतिस्पर्धी, पछ्याउँदै नेकपा माओवादी केन्द्र। घन्टीले काठमाडौँ 16मा मात्रै बाजी मार्ने पक्का। काठमाडौँ वडा नम्बर 16मा राजसपाकी रेजिना श्रेष्ठको निरन्तर अग्रता, भेटाउने सम्भावना कम। कञ्चनपुरको भीमदत्त 6मा काङ्ग्रेसका चन्द विजय। भिभिआइपीको विदाई र स्वागतमा अब लर्को नहुने। उपनिर्वाचन सप्तरी डाकेश्वरी 1मा जसपा नेपालका शाह विजय। बाजुराको स्वामी कार्तिक गाउँपालिकाको उपाध्यक्षमा एमालेको विजय सुरुवात। झापामा स्वतन्त्र उम्मेद्वारले मारे बाजी। बर्दियाको ठाकुरबाबा 4को वडाध्यक्ष पदमा काङ्ग्रेसका थारू विजय। माओवादीको वर्चस्व तोड्दै रोल्पाको रुन्टीगढी गाउँपालिका 4को अध्यक्षमा काङ्ग्रेसका मगर निर्वाचित। काठमाडौँ 16को वडाध्यक्षमा रासपाको अग्रता कायमै। उपनिर्वाचन हेटौडा 12मा काङ्ग्रेसका तिवारी विजयी। हेटौडा 12मा काङ्ग्रेसले खोस्यो माओवादीले जितेको वडाध्यक्ष। सप्तरीको डाकेश्वरी 4को वडाध्यक्ष पदमा जसपाका यादव निर्वाचित। काङ्ग्रेसले मतगणना स्थल छाडेको मोलुङ 5मा एमाले विजय। कपिलवस्तुको शुद्धधन 6मा एमालेका मुसलमानको जित। उपनिर्वाचनमा 62% मतदान, मतगणना सकिँदै आउँदैछ नतिजा। गुल्मीको मुसिकोट 1 वडा अध्यक्षमा काङ्ग्रेसका श्रेष्ठले बाजी मारे। सुन्तली धामी र अफ्ताब आलमको नजिर मानव तस्करी आरोप पूर्व मन्त्री विरुद्ध चल्न सक्छ मुद्दा। गोर्खा 5मा माओवादी केन्द्रका राम मगर विजय। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 अन्तर्गत ठूला दललाई पछाडि पार्दै राजसपाकी रोजिना श्रेष्ठले निरन्तर अग्रता लिइरहेकी छन्। वडाध्यक्ष पदको उम्मेद्वार 46 वर्षीय रोजिनाले 1584 मत पाउँदा दोस्रो स्थानमा काङ्ग्रेसका देवेन्द्र पाठकले 1304 मत पाएका छन्। एमालेको रश्मि रत्न तुलाधरले 1118 मत पाएर तेस्रो स्थानमा रहेको जिकिर गरिएको छ। रासपाले देशभर नतिजा राम्रो नल्याउँदा काठमाडौँ 16मा भने जित पक्का भएको जिकिर गरिएको छ। त्यस्तै आइतबार सम्पन्न स्थानीय तह उपनिर्वाचनको मतगणना जारी छ। सोमबार बिहानको अद्यावधिक विवरण अनुसार नेपाली काङ्ग्रेसको 13 वडामा जित हासिल गरेको छ भने एमाले 5, माओवादीले 4, जसपा नेपालले 2, एकीकृत समाजवादीले 1, नेमकिपाले 1, स्वतन्त्र उम्मेद्वारले पनि एक ठाउँमा विजय हासिल गरेको निर्वाचन आयोगले जानकारी दिएको छ। त्यस्तै बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी एमालेकी सुलोचना कुमारी भण्डारी विजय भएका छन्। आइतबार भएको उपनिर्वाचनमा भण्डारीले 1740 मत प्राप्त गरी विजय भएको मुख्य निर्वाचन अधिकृत सञ्जीव पोखरेलले जानकारी दिएका छन्। भण्डारीको निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकी पुतलीसरा साईले 1474 मत प्राप्त गरेकी छिन्। कुल 7460 मतदाता मध्ये 3903 मत खसेको थियो। निर्वाचन भण्डारी 20 2079को स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसको मैनादेवी जोशीसँग पराजित भएकी थिइन्। गाउँपालिकाकी तत्कालीन उपाध्यक्ष जोशीको 20 2080 माघ 4 गते निधन भएपछि यहाँ उपनिर्वाचन भएको छ। अहिले पनि यहाँ नेकपा एमाले बाजी मारेको छ। त्यस्तै नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2 मा माओवादी केन्द्रका कृष्ण घिमिरे निर्वाचित भएका छन्। उनले 1085 मत प्राप्त गरी निर्वाचित भएका हुन्। निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसको सूर्य तामाङले 578 मत प्राप्त गरी नेकपा एमालेका यामबहादुर लामाले 341 मत प्राप्त गरी राष्ट्रिय स्वतन्त्र पार्टीका मंगल सिंह सिद्धि तामाङले 83 मत ल्याए। गत निर्वाचनमा पनि यस वडामा काङ्ग्रेस निर्वाचित भएको थियो। त्यतिबेला काङ्ग्रेसका तिलक बहादुर लामाले 888 मत ल्याएका थिए। प्रतिद्वन्द्वी कृष्ण घिमिरेले 734 मत प्राप्त गरेका थिए।
त्यस्तै आइतबार सम्पन्न स्थानीय तह उपनिर्वाचनको मतगणना जारी छ। सोमबार बिहानको अद्यावधिक विवरण अनुसार नेपाली काङ्ग्रेसले 13वटा स्थानमा विजय हासिल गरेको छ भने एमाले 5, माओवादीले 4, जसपा नेपालले 2, एकीकृत समाजवादी पार्टीले 1, नेमकिपाले 1, स्वतन्त्र उम्मेद्वारले पनि एक ठाउँमा विजय हासिल गरेको निर्वाचन आयोगले जनाएको छ। त्यस्तै जाजरकोटको नलगाड नगरपालिकाको उपमेयर पदमा माओवादीको देवका लामिछानेले अग्रता बढाउँदै लगेकी छन्। लामिछानेले 2460 मत ल्याउँदा काङ्ग्रेसकी इन्द्रा चन्द सिंहले 1530 मत पाएकी छन्। यहाँ एमाले उम्मेद्वार सुनिता बोहराले 1015 र राजसपाकै पार्वती पुनले 113 मत पाएकी छन्। त्यस्तै अघिल्लो निर्वाचनमा नलगाडमा नेपाली काङ्ग्रेसको सरिता सिंह 5406 मत ल्याएर विजय भएकी थिइन्। एमालेकी सुनिता बोहराले 3393 मत पाएकी थिइन्। त्यस्तै कपिलवस्तुको सुदोधन गाउँपालिका वडा नम्बर 1 को अध्यक्षमा नेकपा एमालेका मोहम्मद तारिफ मुसलमान विजय भएका छन्। मुसलमानले 1150 मत प्राप्त गरेर निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका दिनेश कुमार यादवले 1076 मत प्राप्त गरेका छन्। तेस्रो भएका जनमत पार्टीका सीताराम पटेल कुर्मीले 423 मत पाएका छन्। यससँगै 2079 को स्थानीय तह निर्वाचनमा उक्त वडा काङ्ग्रेसले जितेको थियो। नेपाली काङ्ग्रेसका तिलकराम यादवले 1023 32 मत पाएर विजय हुँदा एमालेका अब्दुल मोजिब खाले 879 मत पाएका थिए। त्यस्तै नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2 को अध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका कृष्ण घिमिरे मिलन निर्वाचित भएका छन्। आइतबार भएको उपनिर्वाचनमा घिमिरेले 1085 मत प्राप्त गर्दै विजय भएको मुख्य निर्वाचन अधिकृत सुभाष बाबु पुरीले जानकारी दिए। उनका अनुसार घिमिरेको निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका सूर्य जिम्बा तामाङले 578 मत प्राप्त गरे। यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेका यामबहादुर लामाले 342, राष्ट्रिय स्वतन्त्र पार्टीका मंगल सिद्धि तामाङले 83, राष्ट्रिय प्रजातन्त्र पार्टीका खेमबहादुर थापाले 28, मंगोल नेसनल अर्गनाइजेसन किरण तामाङले 26, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका मानबहादुर लामा तामाङले 23, नागरिक उन्नति पार्टीका अमृत तामाङले 16 र नेपाल मजदुर किसान पार्टीकी माइली माया तामाङले 14 मत प्राप्त गरेका छन्। साथै स्वतन्त्र उम्मेद्वार सोनु तामाङ र रमेश बुढासोनीले एक एक मत पाएका छन्। त्यस्तै झापाको कन्कै नगरपालिका 6 मा स्वतन्त्र उम्मेद्वार लक्ष्मीप्रसाद ओली निर्वाचित भएका छन्। आइतबार भएको उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार ओलीको 493 मत प्राप्त गरी विजय भएको जिल्ला निर्वाचन अधिकारी तुलसी नेपालले जानकारी दिए। उनका अनुसार नेकपा एमालेका तुला राम बस्नेतले 356 मत, नेपाली काङ्ग्रेसका रामगोपाल ओलीले 317 मत, नेकपा माओवादी केन्द्रका गणेश बहादुर थापाले 277 मत प्राप्त गरे। यससँगै 2079 सालमा भएको निर्वाचनमा नेकपा एमालेका दीर्घबहादुर थापा 508 मत ल्याई निर्वाचित भएका थिए। कन्काई 6 मा कुल 2058 मतदाता रहेकोमा 1513 मत खसेको निर्वाचन अधिकारी नेपालले जानकारी दिएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिका 16 मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उम्मेद्वार रोजिना श्रेष्ठ निर्वाचित भएकी छन्। 10,558 मत मध्ये 2,902 मत पाउँदै उनी विजय भइन्। काङ्ग्रेस उम्मेद्वार देवेन्द्र पाठकले 2,204 मत प्राप्त गरे। त्यस्तो स्थानमा रहेका नेकपा एमालेका उम्मेद्वार लक्ष्मीरत्न तुलाधरले 2,220 मत प्राप्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको श्याम कृष्ण श्रेष्ठले 774 मत प्राप्त गर्दा नेकपा एकीकृत समाजवादीका मिनबहादुर मानन्धरले 1082 मत ल्याएका छन्। 079 को निर्वाचनमा काङ्ग्रेसले जितेको थियो। अहिले भने राजसपाको उदय भएको छ। राजसपाले यो काठमाडौँको जितसँगै पहिलो खाता खोलेको छ। उता ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका 3 को वडा अध्यक्ष पदका लागि भएको उपनिर्वाचनमा नेकपा एमाले विजयी भएको छ। एमालेकी उम्मेद्वार कुमार सावादेन 353 मतका साथ विजयी बनेकी छन्। निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका अम्बी साउदेनले 252 मत पाए। काङ्ग्रेसका भीम कुमार लक्ष्वारले 128 मत प्राप्त गरे। यस्तै संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका राजेन्द्र लिम्बूले 54 तथा राष्ट्रिय स्वतन्त्र पार्टीका देवी प्रसाद पौडेलले 7 मत प्राप्त गरेको जनाइएको छ। त्यस्तै उता प्रधानमन्त्री केपी शर्मा ओली आज सोमबार उत्तरी छिमेकी चीन भ्रमणमा जाँदैछन्। उनले चीन भ्रमणको क्रममा चीनी राष्ट्रपति सी जिनपिङ लगायत शीर्ष नेतासँग भेटभाट गर्ने कार्यक्रम छ। यसैगरी प्रधानमन्त्री ओलीले आफ्नो चिनिया समकक्षी ली छ्याङसँग पनि भेटवार्ता गरी दुई पक्षीय आपसी सम्बन्ध हित विविध विषयमा विचार आदान प्रदान गर्ने उनको सचिवालयले जानकारी दिएको छ। नेकपा एमाले अध्यक्ष समेत रहेका ओलीले चीनको राष्ट्रिय जनकाङ्ग्रेसका स्थायी समिति अध्यक्ष झाओ लेजीसँग समेत भेट गर्ने तालिका छ। साथै उनी अन्य कार्यक्रममा पनि सहभागी हुने यससँगै बिहिबार बसेको मन्त्री परिषदको बैठकले यस भ्रमणका लागि स्वीकृति प्रदान गरेको थियो। शुक्रबार परराष्ट्र मन्त्रालयले प्रेस वक्तव्य जारी गर्दै प्रधानमन्त्री ओली चीन 4 दिने भ्रमणको घोषणा गरेको थियो। त्यसतर्फ जानुभन्दा 3 दिन अघि मात्र ढिलो गरी भ्रमणको मिति तय गरिएको छ। भ्रमण टोलीमा परराष्ट्र मन्त्री डाक्टर राजेन्द्रनाथ देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, सांसदहरू, सरकारी अधिकारीहरू, निजी क्षेत्रका प्रतिनिधि लगायत हुनेछन्। प्रधानमन्त्रीको टोली 20 गते स्वदेश फर्किने कार्यक्रम छ। प्रधानमन्त्री ओलीले चीन भ्रमण जानु अघि राष्ट्रपति रामचन्द्र पौडेल र पूर्व प्रधानमन्त्रीहरू लगायतसँग परामर्श लिएका थिए। बीआरआईको विषयमा कसरी अगाडि बढ्ने विषयमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच विचार बाजिए पनि अन्ततोगत उनीहरूको विचार मिलेको छ र उनी आज चीन भ्रमणमा जान थालेका छन्।